परमेश्वर भन्नुहुन्छ, यदि तिमीले विश्वास साथ माग्यौ भने तिमीले प्राप्त गर्नेछौ। तर विश्वास साथ माग भन्नुहुन्छ, भन्नुको अर्थ प्रभु येशूले चाहनुहुन्छ कि तपाईँले परमेश्वरसँग समय बिताएको। प्रभु येशू यो संसारमा आउनु कारण के थियो त कि परमेश्वरसँगको टुटेको सम्बन्धलाई जोड्नु थियो। अनि त्यही छुटेको सम्बन्धलाई जोड्नको निम्ति प्रभु येशू भन्नुभयो, तिमीहरू प्रार्थना गर, तिमीहरू माग। प्रार्थना भनेको मानिस र परमेश्वरको सम्बन्धलाई बाँध्ने एउटा डोरी हो। हाम्रो प्रार्थनाको उत्तर परमेश्वर दिनुहुन्छ। र परमेश्वर कसरी उत्तर दिनुहुन्छ भन्दा सुरुमा नो, नो, यो त हामी सुन्नै चाहन्नौँ। वेट, यस, तिनवटा तरिकाबाट परमेश्वर तपाईँलाई मलाई उत्तर दिनुहुन्छ। परमेश्वर हामीले गरेको सबै प्रार्थना सुन्नुहुन्छ, सबै प्रार्थना। अहिलेसम्म यस्तो कुनै प्रार्थना छैन जुन तपाईँले हामीले गर्यौँ तर परमेश्वर सुन्नु भएन। तर परमेश्वरले उत्तर दिने तरिका चाहिँ फरक छ। कतिखेर परमेश्वर नोमा उत्तर दिनुहुन्छ, कतिखेर परमेश्वर वेट, पर्ख भन्ने उत्तर दिनुहुन्छ, कहिले यस्तो परमेश्वरले तपाईँलाई यस भनेर तपाईँको उत्तर दिनुहुन्छ। यदि तपाईँ प्रार्थना गरे अनुसार पाउनु भएको छैन भने परमेश्वर त्यहाँ नो भनेको हुन सक्नुहुन्छ। परमेश्वर नो भन्नुहुन्छ कतिखेर? याकुब 4:3, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। आज यहाँ हेर्नुहोस्, परमेश्वर भन्छ तिमीहरूले बेठिकसँग मागेको कारण म तिमीहरूलाई के भन्छु? नो भन्छु भन्नुभएको छ यहाँ। परमेश्वरले पनि जब तपाईँले मैले माग्छौ नि, यदि त्यहाँ परमेश्वरको इच्छा छैन भने परमेश्वरले दिनुहुन्न, परमेश्वरले नो भन्नुहुन्छ। प्रभुले तपाईँलाई दिनुभन्दा अगाडि विचार गर्नुहुन्छ, तपाईँको लागि त्यो थोक फाइदाजनक छ कि छैन। यदि छैन भने परमेश्वर तपाईँलाई भन्नुहुन्छ नो, परमेश्वर तपाईँलाई दिनुहुन्न। यदि तपाईँको प्रार्थना उत्तर आएको छैन भने, तपाईँलाई लाग्छ भने तपाईँ थाहा गर्नुहोस्, परमेश्वरले त्यो थोक तपाईँको निम्ति फाइदाजनक छैन। हिब्रू 11:6 हेर्छ भने दोस्रो कुरा चाहिँ परमेश्वरले जब हाम्रो विश्वासको कमी हुन्छ नि, परमेश्वर त्यतिखेर नि हाम्रो प्रार्थनाको उत्तर चाहिँ नो नै दिनुहुन्छ। किन भन्दाखेरि एउटा विश्वासीले जब तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ वा कसैले परमेश्वरमा विश्वास गर्छ नि, त्यो व्यक्तिले जहिले पनि परमेश्वरको इच्छा पहिला खोज्छ। जसले परमेश्वरलाई विश्वास गर्छ त्यो व्यक्तिले आफूले माग्ने थोकमा परमेश्वरको इच्छा छ कि छैन भनेर विचार गर्छ। अनि जसको विश्वास परमेश्वरमा छैन उसले विचार गर्दैन। अनि जब हामी विश्वासको कमी हुन्छ नि, कमी कतिखेर आउँछ? जब हामी परमेश्वरसँग समय बिताउँदैन। कमी कतिखेर आउँछ? जब हामी परमेश्वरको इच्छालाई खोज्दैन। अनि त्यो थाहा हुन तपाईँलाई मलाई त परमेश्वरको नजिक जानु पर्यो नि। जब हामीले परमेश्वरको इच्छालाई खोज्दैनौँ नि, हो त्यतिखेर नि परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मेरो प्रार्थना उत्तर नोमा दिनुहुन्छ।